सबैलाई नमस्कार अनि न्यू डे न्यू भ्लगको साथमा अनिताको भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ मेरो सुरुवात किचनबाट हुँदैछ साथीहरू। र बजेको छ 8 भयो होला साथीहरू हैन। मैले चाहिँ यहाँ पकाउँदैछु, देख्न सक्नुहुन्छ। यो चाहिँ करेला र भिन्डी बाबालाई र मम्मीलाई हो। हिजो चाहिँ मैले पकाइदिएकै लास्टै तितो भयो, लास्टै तितो भएछ। बाबाले अझै भुट्या हुन्थ्यो नि हो किन भन्दा हिजो बेलुका चाहिँ ढिलो भएको थियो, अनि त्यही भएर मैले चाहिँ आज चाहिँ राम्रैसँग भुटेर बनाइदिउँ भन्ने सोचेको साथीहरू। र यो देख्न सक्नुहुन्छ, यो चाहिँ चना र आलुको तरकारी, यो चाहिँ बाबा र मम्मीलाई नै हो झोलवाला। र यो चाहिँ मेरो तरकारी हो, यो चाहिँ भिन्डी अनि तनेबुलको तरकारी हो साथीहरू। यस्तो छ बिजोग मेरो। र मैले चाहिँ बाहिर बाख्रालाई पानी दिँदै थिएँ साथीहरू है, बाख्रालाई पानी दिँदै थिएँ, बाख्राले पानी पिके गरेँ। चलाउनु पर्छ साथीहरू, होइन भने बाख्राले पुरै बिजोगै गर्छन् मेरो त साथीहरू। ल र घाँसको हेर्नु, यहाँ घाँसको मुठा ढालेर र तिनीहरूलाई चाहिँ मैले चोकर मुसेर दिएको थिएँ, देख्न सक्नुहुन्छ। र ओहो हो, यिनीहरूले त खाइसकेछ हौ साथीहरू, पानी पनि चलाउनै नपर्ने तरिकाले। ल यसरी चलाइदियो भने चाहिँ नछिट्दो रहेछ कि साथीहरू, नत्र भने त ए रामा हो छिटेर हेर्नु कपडा जति त हेर्ने लायकै नबनाइदिने भने। त्यही भएर मैले चाहिँ नयाँ आइडिया निकालेको छु साथीहरू, यो हो ल चलाउने। हेर्नु यसरी चलाइदियो भने चाहिँ यस्तो मजाले खाइन्छ कि। ल तपाईँहरूको बाख्राले पनि यदि छेप्छ भने चाहिँ यसरी नै चलाइदिनु, अनि मान्छेलाई छिप्दैन अनि जताततै बनाउँदैन। यो आइडिया लगायो भने चाहिँ। मैले चाहिँ भित्र खाना बनाउँदै यता पानी दिँदै गरेको थिएँ कि, त्यही भएर ल खाऊ। यिनीहरूले चाहिँ चोकर सकिसके। र हाम्रो गौमाताहरू देख्न सक्नुहुन्छ, मस्त पानी खाएर घाँस खाएर मस्त बसेछन् साथीहरू, आनन्द लिएर बसेछन्। यस्तो छ होइन, घाँस ढालिदिएर यिनीहरूले बिजोगै गरेछन् नि त। छुचा पनि कति हुन् के, कति छुचा हुन्। आमामा, खानालाई राखिदिएको झन्, खाना त खाएछन् ढलाइदिएछन्। यस्तो फोहोर भए अब चाहिँ बढाल्नु पर्ने हुन्छ। ल यो दुइटालाई चाहिँ, यो खैरीलाई र कालेलाई चाहिँ मैले बाँधिदिएको, किन भन्दा लास्ट अगाडि गएको गइ गरेर तिनीहरूले पनि सके। र हाम्रो आजको गाउँघरको मौसम देख्न सक्नुहुन्छ साथीहरू। हेर्नु हाम्रो हरियाली त यस्तो हरियाली भयो भने त त्यसै रमाइलो लाग्ने कि, हेर्नु न कस्तो दामी छ आजको आकाशको मौसम चाहिँ। घाम लाग्ला लाग्ला जस्तै छ साथीहरू। हेर्नु कति राम्रो देखिन्छ हौ धानबारी आज चाहिँ। त्यहाँ चाहिँ धान गोडिरहनु भएको छ दिदीहरूले, देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ धान गोड्नु भएको छ कि आज। हाम्रो बारीमा जस्तो धान के अरे उनी रहेनछ, झारै रहेनछ, उनीहरू त भ्याइसक्यो भने। हाम्रो त 3 दिन लगाएको, कम लगाएको हो, 3 दिन भने थोरै दिन हो, 3 दिन। यस्तो कालो भइसक्यो हेर्नु, तितो नभइदियो हुन्थ्यो बिचरा। हिजो बाबाले तितो भएछ लास्टै भन्नुभयो थियो। बाबालाई करेला मनपर्ने, बाबालाई नै तितो लाग्यो भने चाहिँ त के चाहिँ हालत भयो होला करेलाको भन्ने कुरो तपाईँहरू आफै सोध्नु। अरे बाबै लास्ट तितो भयो त हिजो त। यति पकाएर मेरो चाहिँ अरू नै काम छ साथीहरू आजको होइन। मेरो चाहिँ आज अलि सानोतिनो एउटा काम छ। के काम भन्ने साथीहरू, मेरो चाहिँ आज तोरी पिस्न जानु छ। यस्तो घाम छ, स्कुटी छैन, साइकलमा जानुपर्ने छ। हेर्नु बिजोग घरि बिजोग छ साथीहरू। मेरो चाहिँ तोरी पिस्न जानु छ। यहाँ तोरी रेडी बनाएर राखे, कहिले पिस्न जाने हो, आज जा भन्नुभएको थियो बाबाले। आज त खै भ्याइएला कि नभ्याइएला, यस्तो गर्मी छ। मेरो कपडा धुने अलरेडी छ। अनि मेरो आजको मेन काम भनेको त्यो तरकारी पाकेपछि हेऱ्यो भने कस्तो विधि लेउला के त्यहाँ नि लेउला, अनि त्यो लेउलाई चाहिँ मैले फाल्नुपर्ने हुन्छ, घोट्नुपर्ने हुन्छ साथीहरू। घिरौँला खोज्न हो साथीहरू, कहाँ हो घिरौँला देखेँ मैले हिजो। तपाईँहरूले घिरौँला कहीँ कुनै एङ्गल देख्नुभयो घिरौँला यहाँ? देख्नु त्यो कताबाट घिरौँला देख्न सकिनँ साथीहरू। कता कताबाट सक्नुहुन्छ। कता गयो घिरौँला? घिरौँला कता गयो? तिनवटा साथीहरू, घिरौँला त तिनवटा। साँच्ची भन्यो भने बाबाहरू पनि पुग्नु भयो कि गिरौँला। ओए कस्तो डरै लाग्दो रहेछ गिरौँला त। अर्को त बरु अलिक सानो रहेछ। यत्रो त टिपेर के गर्नु, देखिएन त्यो त। यत्रो है, त्यो चाहिँ छोडिदिएँ मैले, छोडिदिएँ मैले। गिरौँला अब खाने हो गिरौँला। कहाँ छ कि हेर्नुपर्ने हुन्छ साथीहरू। यता त छैन रहेछ। ओ घिरौँला, आफ्नै बारीको घिरौँला साथीहरू, आफ्नै बारीको घिरौँला। टक्क अब हामीले गाईले दिइसक्नु भएको छ, देख्न सक्नुहुन्छ। हेर्नु घिरौँली हाम्रो मुन्नीहरूलाई देख्न सक्नुहुन्छ है। र हामीले चाहिँ आज धानमा पानी लगाएको छौँ साथीहरू, देख्न सक्नुहुन्छ। क्या मजाले पानी लगाइरहेछौँ, क्या मजाले गएको कि हेर्नु न आजको हाम्रो मौसम चाहिँ साथीहरू। ओइ होइ होइ, रातै दिन चाहिँ अँधेरो भएको, मस्त पानी आउला जस्तो छ हौ साथीहरू। म त खुसीले गदगद भइसक्यो। घिरौँला मलाई त कस्तो मन पर्छ कि साथीहरू घिरौँला चाहिँ हेर्नु। यसमा अब भेन्डी मिसाउनु पर्छ, अब स्वादमा सुगन्ध भने जस्तो दामी हुन्छ, दामी। हाम्रो डल्ले खुर्सानी हेर्नु साथीहरू पाके भाइ। ऊ पनि झराएर कि कागती पनि झराएछ यहाँ पनि झराएछ। र कागती पनि मैले निचार्नु पर्ने छ साथीहरू, रस बनाउनु पर्ने छ, अलिअलि भइसक्यो। र हेर्नु न हाम्रो यहाँ डल्ले खुर्सानी पाकेर उही हुई हेर्नु त कस्तो मजाले फले, लटरम्मै लाखा। ए फुल रहेछ है, फुटे पनि आदि हाल्नुपर्छ, किन फाल्नु होइन, आफ्नै बारीको कागती, आफ्नै बारीको कागती हो। र बाट चाहिँ बाबा मम्मीले घाँस बोकेर आउनुभएको छ। हाम्रो अम्बा, मेरो अम्बा त्यहाँ भिन्डी टिप्न यस्तो हुन्छ, सजिलो हुन्छ कि साथीहरू। आफ्नो यस्तोमा लगाए पनि जस यसले चाहिँ खुवाइरह है साथीहरू, हामीले चाहिँ देख्न सक्नुहुन्छ। हामीलाई चाहिँ, मलाई चाहिँ खुवाइरह जे भयो नि, खुवाइरह भन्नुपर्छ मैले साथीहरू। छिप्पिन लागिसकेको छ है भिन्डी त। र मैले चाहिँ आज सब साथीहरू कस्तो राम्रो बनाएँ। त्यतापट्टि थियो फुल, त्यो फुल फुलेको फुल पहेँलो फुललाई यतापट्टि ल्याएर राखिदिएँ र यस्तो राम्रो बनाएँ आँगनमा झारहरू उखालेर राम्रो भएको छु जस्तो लागिरहेको छ मलाई। हेर्नु बाबाहरू चाहिँ घाँस काटेर आउँदै हुनुहुन्छ। म चाहिँ अब बिहानको लागि तरकारी रेडी बनाउँदैछु। कता झऱ्यो घिर भेन्डी। मेरो चाहिँ आज घिरौँला र भेन्डी हुने भयो साथीहरू, देख्न सक्नु। पछि त मलाई इन अफ हुन्छ, इन अफ। बाबाहरू चाहिँ करेला छ, करेला र आलु भरिदिन्छु। अनि मलाई चाहिँ यो बनाउँछु, देख्न सक्नुहुन्छ। मिठो हुने भयो, मिठो। मेरो आजको तरकारी त दामी हुने भयो साथीहरू, दामी। देख्न सक्नुहुन्छ। होइ होइ होइ, मेरो आजको यहाँ त गटङ र मटङ के के पो छ हौ साथीहरू। ल भाइ मारो मुझे। साथीहरू, म चाहिँ घाँस फालिदिएँ होइन, घाँस फालिदिएर यस्तो बनाइ हुन त यस्तो चिरो घाँस, यसले त मुखै पास्छ होला, अनि कहाँबाट दुध दियोस्। गाईले पनि लास्टै दुध घटा हौ साथीहरू, दुध र के अरे घाँस राम्रो नभएर। हेर्नु के कुरा गर्नु र, यस्तो मुखै पास्ने घाँस खाने। गाईले हगेर चाहिँ गुहार सुनाएको थियो कि साथीहरू, गुहार देख्न सक्नुहुन्छ। गाईले दिनुभएको छ साथीहरू, के कुरा गर्नु र यो छट होइन भने त यसरी हग्ने बित्तिकै, यसरी उ गर्ने बित्तिकै सोरेन भने त पुरा जिउभरि लगाएर कस्तो गर्छ त।
त्यही भएर हामीले चाहिँ निलो आउने बित्तिकै छोडिदिइहाल्छौँ साथीहरू। गाई पनि सफा हुन्छ नि त, त्यही भएर यस्तो सुन्ने बित्तिकै निस्किहाल्ने हो घरभित्रबाट। यस्तो छ हाम्रो चाहिँ काम धन्दा भनेको साथीहरू। अहिले चाहिँ अघि भ्याएको गिराम्ला त्यहाँबाट टिपेर लिएको साथीहरू, कत्रोबाट दुइटा आज त मस्त भयो तरकारी चाहिँ। अब चाहिँ भाँडासाँडा माझेर साथीहरू म चाहिँ तोरी पेस्न जानुपर्ने हुन्छ। र मेरो यहाँ सनस्क्रिन भन्ने चिज लगाएको थिएँ थोपडामा, सबै पग्लेर केही रहेन साथीहरू। र हाम्रो आजको मौसम यस्तो राम्रो भन्ने कि नराम्रो भन्ने, घाम चाहिँ लागेन साथीहरू, कस्तो गुम्सिएर गर्मी भएर कस्तो भयो, डेन्जरै छ त हौ। मैले चाहिँ भर्खर यहाँ अघि हो नि त बाख्रालाई पानी दिएको त, आज चाहिँ भर्खरै चारेको, किन भन्दा हाम्रो उतै काम थियो। मैले चाहिँ उता त्यो अगाडि के अरे लेउ घोट्छु भन्थेँ, लेउ चाहिँ घोटेँ फाइनली साथीहरू। लेउ घोटेर सकेर अनि पाठीहरूलाई चाहिँ मैले घाँस त्यहाँ बाँधिदिएर कोही बसेखान् कोही घाँस खान्, अनि भित्र सारिदिएँ। अनि यहाँ चाहिँ सलक्क बढाले। यस्तो हुन्छ हाम्रो काम त, एकजनाको त बढाल्ने सार्ने गाईको गोबर सोर्ने त्यही काम मात्र हुन्छ साथीहरू। ल साथीहरू, आजलाई चाहिँ यति नै। हजुरहरूलाई यदि मेरो गाउँघरको हरियाली गाई बाख्राहरू हजुरहरूलाई मनपर्छ भने, हजुरहरूलाई गाउँघरको हरियाली राम्रो लाग्छ भने, यदि हजुरहरू नयाँ आउनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गर्न नभुल्नुहोला र लाइक कमेन्ट सेयर गर्न पनि नभुल्नुहोला साथीहरू। आजलाई चाहिँ यति नै साथीहरू। हेर्न कस्तो राम्रो भएको कि कति राम्रो देखिन्छ कि हाम्रो धान त झन् सबसे बबाल देखिया। यदि के अरे ल भोलि फेरि अर्को भ्लगमा भेटौँला साथीहरू। आजलाई चाहिँ यति नै। म चाहिँ आज मिल जानुपर्ने छ तोरी पिस्नलाई, किन भन्दा तेल सकिएको छ। अघि बिहान दुई पोका लिएर आएको, दुई दिन नै हुँदैन हाम्रो त, त्यतिवटा गाई दुईवटा गाई दुहुनुपर्छ नि त। अनि बिहान बेलुकै गर्दा त लगभग लगभग यति जान्छ, अनि दुई पोका तेल त दुई दिन पनि हुँदैन। त्यही भएर आज म जसरी पनि साइकल पेलेर साथीहरू तोरी पेल्न जानु। अहिले त यस्तो भयो, अनि अहिले म वहाँ पटेनी पुग्दा त कस्तो होला मेरो हालत। ल साथीहरू, बाई साथीहरू, आजलाई भोलि फेरि अर्को ब्लगमा भेटौँला है साथीहरू।